यो महामारीमा चाहिँ सम्झेँ। कहिलेकाहीँ लाग्यो भने कि बिहा गरेको भए पनि हुँदो रहेछ भन्ने जस्तो भयो त्यो फिल चाहिँ।
तपाईँको यो हाउभाउ कटाक्ष ड्रेसअप हेर्दा भर्खर टिनेजर जस्तो देखिनुहुन्छ,
Thank you. टिनेजै हो, 17 वर्ष पुग्दैछु।
हो र?
हो।
हजुर।
सपना लाग्छ कि एउटा गाउँमा हुर्केको केटाले नेपाली गीत सङ्गीतमा यो क्षेत्रमा सबैभन्दा धेरै गीत गाएको छ, सबैभन्दा धेरै एल्बम गरेको छ, सबैभन्दा धेरै भाषाभाषीको गीत गाएको छ। मेरो बारेमा कक्षा 7 को ग्रामरमा पढिनुपर्छ। सलमान खानजीसँग डबङ टुर 3 मा म नेपालमा पनि थिएँ, म नेपालबाट प्रतिनिधित्व गर्दै थिएँ।
ए हजुर, ए सलमानसँगै हुनुहुन्थ्यो होइन?
तर उदित दाईसँग धेरै डुएटसँग गाएको छु मैले।
ए सँगै गाउनु भएको छ।
ठुला ठुला तपाईँकै फोनबाट गरौँ त, त्यहाँ मैले राजेश हमाल भनेर सेभ गरेको छु, म्युजिक भनेर गरेको छु, उहाँबाट गरेको उठ्यो राजेश हमाल, ओ my God, राजेश हमालको फोन, राजेश पालको फोन। अब यो राजेश पालको फोन हो, यो तुरुन्त जहाँ छोड्नु भएको थियो त्यहाँ उहाँ आएर भरपुर फोटो खिचेर कफी खाएर पनि जानुभयो।
हजुर। इन्जिनियर डाक्टर राजेश पायल राई अथवा व्यापारी राजेश पायल राई,
म त 6 महिना त विदेशै रहिरहने मान्छे, अनि यो हुँदा चाहिँ सरसल्लाह गर्ने, तातो पानी ल्याऊ भन्दा सकिने अवस्थाको चाहिँ श्रीमती नै हुँदो रहेछन् जस्तो लाग्ने। यो लगन रहेछ, संयोग रहेछ।
यसलाई एउटा डिप्लोमेटिक एन्सर दिउँ न, प्रतीक्षाको फल मिठो हुन्छ।
त्यो त अवश्य।
तपाईँ के अफेयरमा हुनुहुन्छ त अहिले? के भन्दै
म लभ अफेयरमा छैन, म सिङ्गल छु।
सिङ्गल हुनुहुन्छ?
हजुर।
ह्याप्पी बर्थडे टु you दाई, wish you all the best, राम्रो होस्।
Thank you, thank you, thank you, thank you.
भाइको पनि 2-3 दिन भयो कि क्या हो, सँगसँगै जस्तो छ बर्थडे।
Okay, thank you.
हजुर हजुर
त्यो भोगाई थियो र नै म आज यहाँ छु जस्तो लाग्छ। मैले त्यति बेलै मेरो खोजेँ, सुख शैल खोज्न खोजेँ, सन्तुष्टि रहेँ भने म स्टप रहन जान्छु। मैले पाएको पुरस्कारहरू, सम्मानहरू चाहिँ त्यहाँ बिजुली वायरको कारणले जल्यो।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला pnpkhabar.com र अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हाम्रो फ्रेममा चर्चित गायक राजेश पाल राई अनि पुण्य गौतम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
पुण्यजीसँग त हामी कुराकानी गरिरहेको छौँ, के गरिरहनु भएको छ भनेर हामी अलि त्यो सोध्न सान्दर्भिक नहोला।
हजुर हजुर।
राजेश दाइ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
हामी लकडाउनको चपेटाबाट भर्खर उक्सिने कोसिसमा छौँ। अचेल अड जोर बिजोरको गाडीमा छौँ। तर मेरो चाहिँ सामाजिक दूरी रहेर चिनजानको, अत्यन्त चिनजानकोहरूसँगै रेकर्डिङ स्टुडियोहरूमा चाहिँ काम भइरहेको छ।
पहिला जस्तो व्यस्त छ कि?
रेकर्डिङ त घटेको छैन, तर कन्सर्ट्स भने अहिलेसम्म त अन्यलमा छ कि कुन डेटबाट सुरुवात हुन्छ भन्ने चाहिँ अन्यल छ अझै पनि मेरो, किनभने यो बिचको डेटहरू फुल प्याक बुक भइसकेको हुनाले म धेरै देशहरूको गइसक्नुपर्ने, तर अब अहिले निर्कुल छैन कि कुन डेटमा फेरि त्यसलाई रिप्लेस गर्ने या यसलाई क्यान्सल पनि भन्नु मिल्दैन, पोस्टपोन पनि भन्दैन। जबसम्म यो कोरोना भाइरसको महामारी रहन्छ त्यो समेत मलाई पनि छुन्छ।
जस्तो मेरो आफ्नै एउटा जिज्ञासा छ, तपाईँ सम्भवतः नेपालबाट नेपाली म्युजिकको रिप्रेजेन्ट गर्दै सबैभन्दा बढी फरेन ट्रिप गर्ने एउटा व्यक्ति हुनुहुन्छ, एम I right?
त्यसमा त कुनै शङ्कै छैन।
किनभने मैले सुनेसम्म तपाईँको कति 20औँ 30औँ कतिवटा पासपोर्ट भिजा भरिएको छ सबै।
मेरो पासपोर्ट 14औँ पासपोर्ट युज गरिरहेको छु अहिले।
हजुर, भन्ने बित्तिकै अहिलेसम्म कतिवटा कन्ट्रीको अनुभव लिनुभयो?
धेरै अब गल्फ कन्ट्रीहरू पुरा भइसक्यो, एसियन कन्ट्रीहरू झन्डै झन्डै युरोप कन्ट्रीहरू होइन, अनि क्यानाडा, अमेरिका, अस्ट्रेलिया। अब
नेपाली मूलका यस्ता नागरिक छैनन् त्यहाँ जसले तपाईँको कन्सर्ट नसुनेका नदेखेका हुन्, सम्भवतः त्यस्तो भइसक्यो लगभग।
हो, मैले नाइजेरिया जाँदा मैले जहिले पनि सोच्थेँ कि धेरै मान्छेहरू, हामी कलाकार मान्छे अलि लोभी पनि हुन्छौँ, असन्तुष्टि पनि हुन्छौँ, र म होटलमा बसेर ल तयार रहनुहोस् भने मैले मान्छे कतिवटा छ भने 90जना छौँ भन्नुभयो।
हजुर।
मैले भने कि म यति 90जनासँग यत्रो टाढाबाट आएको 90जनामा मैले प्रस्तुत गरौँ भनेको, जतिजना हुनुहुन्थ्यो रहेछ त्यतिजना नै उपस्थित भइसकेपछि मलाई झन् गर्वले मेरो
ए जम्मा 90जना रहेछन् त्यहाँ, ती सबै अल इन अल तपाईँको कन्सर्टमा उपस्थित भए।
नाइजेरियामा हो 90, अहिले त बढे पनि होला, छोराछोरी पनि हुनुला, तर त्यतिजना त्यो ठाउँमा।
जस्तो तपाईँले चाहिँ स्टेज सेयर गर्दा भारतमा कुन कुन प्रसिद्ध गायकसँग गर्नुभयो र विदेशमा को कोसँग गर्नुभयो, त्यहाँको गायक, त्यहाँको त्यो लेभलको सेलिब्रिटीहरू?
एउटा चाहिँ सलमान खानजीसँग डबङ टुर 3मा म नेपालमा पनि थिएँ, म नेपालबाट प्रतिनिधित्व गर्दै थिएँ, तर त्यो अफसोस सो हुन पाएन।
ए हजुर, यो सलमानसँगै हुनुहुन्थ्यो।
मैले डेमी मुरसँग चाहिने वुमेन ट्राफिकको बारे छलफल गरेको छु र डेमी मुर हलिउड नायिका हुनुहुन्छ।
डेमी मुर,
त्यसै गरेर इन्डियाको आशिकी हिरो पहिलेको राहुल रायले मेरो गीतमा म्युजिक भिडियोमा खेल्नु भएको छ, होइन, खेल्नुभएको छ।
राहुल राई, अच्छा गुड।
धेरै इन्डियन सिङ्गर्सहरूसँग या कलाकर्मीहरूसँग काम गरेको छु मैले।
भनेपछि कुमार सानुसँग
काम गरेको छैन तर भेट भएको छ र उहाँको स्टुडियोमा सयौँ गीतहरू मैले म्युजिसियन हो त्यो स्टुडियोमा
जस एज अ इन्डिभिजुअल नेपालको one of the most talented most popular singer राजेश पायल भन्ने कुमार सानुको दिमागमा होला।
चिन्नुहुन्छ होला, उहाँलाई सोध्नुपर्छ, चिन्नुपर्ने हो।
अब उदित नारायण राइबल हुनुहुन्छ, उदितले नचिन्ने भन्ने त कुरै भएन।
उदित दाईसँग धेरै डुएटसँग गाएको छु मैले।
भनेपछि तपाईँ त्यो दुर्लभ सौभाग्यशाली व्यक्तित्व हुनुहुन्छ।
दुर्लभ सौभाग्य हो क्या।
मैले यो शब्द टर्मिनोलोजी यस मानेमा प्रयोग गरेँ कि सरस्वतीका वरद पुत्र पुत्रीहरूलाई लक्ष्मीले धोका दिन्छन्, अर्थात् उनीहरू गरिबीमा बाँच्छन्, अभावमा बाँच्छन्। तर राजेश पायलज्यूको जीवनमा स्ट्रगल धेरै भयो, तर लक्ष्मीको कृपा पनि उत्तिकै रह्यो भन्छन् नि।
लक्ष्मीलाई ठुलो मैले प्राप्ति त मानिनँ कहिले पनि, तर एक बारको जुनीमा यो चिज अत्यन्त नराम्रो चिज रहेछ।
हजुर
पैसा भने मान्छेले हेप्ने रहेछ, पैसा भने मान्छे डराउँदो रहेछ, यस्तो शक्ति रहेछ।
है।
तर मैले यसलाई शक्तिको रूपमा पनि कहिले पनि मानिनँ, यसलाई प्राप्तिको रूपमा, सपनाको रूपमा पनि कहिले मानिनँ। मसँग जे आएको छ मैले थाप्दै गएँ, कन्जुस चाहिँ गरिनँ। कन्जुस व्यक्तिले चाहिँ कस्तो हुन्छ भने यसरी हात पैसा चेप्दै गयो, भगवान्ले दिँदा पनि भुइँमा झर्छ अरे, उसको हातमा पर्दैन, होइन। म चाहिँ यस्तो जहिले पनि आउँदा जाँदा मैले रक्सीमै करोडौँ सिद्धाएँ, होइन। यो घर जस्तो त ठुलो ठुलो त
पिउनु भयो ज्यादा कि पिलाउनु हो?
दुइटै पिएँ पनि म ढाँट्दिनँ कि म पिएकड नै हो।
तपाईँले आफ्नो
दोस्रो जिन्दगी पाउनुभयो भनेर पनि भन्नुहुन्छ होइन।
यसलाई दोस्रो जीवन पनि भन्न सकिन्छ, किनकि त्यो उतार चढाव त्यो समयसँगै रह्यो। पैसाको पनि लोभ भएन, रक्सीले हानि गर्छ भन्ने थाहा हुँदै पनि त्यसलाई छोड्न सकिएन। म चेन स्मोकर हो, अनि तर जब मेरो जीवनमा अलि अप्ठ्यारा, फिजिकल्ली अप्ठ्याराहरू,
झन्डै झन्डै प्यारालाइसिस नै हुनुभयो।
मृत्युसँग पनि झन्डै झन्डै, किनकि स्ट्रोक हुनु भनेको त तपाईँको कि कोमामा जानु हो, कोमामा गएपछि कति फर्कन्छ कति फर्कँदैन।
हजुर,
तर मसँग आम श्रोताहरूको माया र आशीर्वाद चाहिँ त्यो ठुलो प्राप्ति जस्तो लाग्छ मलाई, ठुलो सपना।
तपाईँको परम मित्र एकताका तहल्का मचाएको धेरै गाना त आएन, अल्पायुमै बित्नुभयो, तपाईँ धेरै शोकमग्न हुनुभयो। हाम्रो गुरुङ, खेम गुरुङ, उहाँ के कारणले बित्नुभयो?
खेमराज हो, उहाँ लिभर सिरोसिस भएर बित्नुभएको हो।
अल्कोहलिक हो उहाँ?
लिभर सिरोसिस भनेको अल्कोहलबाटै हुने रोग हो त्यो। अब अल्कोहलले बित्यो भन्नु त उहाँप्रति अन्याय हुन जान्छ। उहाँको बेसिकली लेखान्त त्यति थियो रहेछ भनेर हामी यति बेला मान्नुपर्छ।
उहाँको इतिहासमै एउटा अमर गीत उहाँको नाममा सम्झना गर्दै तपाईँले गाइदिन सक्नुहुन्छ, वारी जमुना पारी जमुना, एक टुक्रा गाइदिनु न ल, उहाँप्रति एउटा श्रद्धाञ्जली भयो।
मेरो अलवेज मैले त उहाँ बित्नुहुँदा मैले त्यति धेरै केही पनि थाहा पाएन। मैले फेसबुक पनि चलाएन, फोनै नै चलाएन, कामै गरेन एक महिना मैले। अत्यन्त मसँग मिल्नुहुन्थ्यो, दिनरात हामी सँगै हुन्थ्यौँ। उहाँले सङ्गीत गर्नुभएको सिरैफुल शिरबन्दी त कालजयी गीत बन्यो, होइन।
हजुर,
त्यसलाई जति बेला लिम्बूको पालामलाई फ्युजनाइज गरेर हामीले नेपाली म्युजिकमा ढालेका थियौँ, त्यो गीत पनि अत्यन्तै मिठो र सबैले आफ्नो ठानिदिनु भएको छ।
अब समय यस्तो आयो कि तपाईँहरूको स्टारडम, सेलिब्रिटी जुन पब्लिक फिगर छ, मानौ तपाईँको कुनै मोबाइल हराएर कसैले फेला पार्यो भने तपाईँसँग एउटा शर्त राख्ने सम्भावना छ, मोबाइल म दिन्छु तर एउटा सेल्फी जाओस्।
त्यो त साधारण, हामी पनि खुसीका साथ।
तर यो सौभाग्य चाहिँ देशका प्रतिष्ठित घरानाका व्यापारीले पनि प्राप्त गर्दैनन् होला। एउटा भनौँ जस्तो खामोस भनेर डायलग मार्न माहिर शत्रुघ्न सिन्हाको एकचोटि ओमेगा घडी हरायो, कुनै चोरले फेला पारेर शर्त राखेछ, पुलिसले नपक्रियोस्, खामोस भन्ने डायलग सुन्न पाइयोस् र त्यसपछि अटोग्राफ पाइयोस् भनेर।
हजुर।
यो तपाईँहरूको सम्पत्ति। अहिले एउटा राजेश हमालज्यूको कुरा सुनाउँदै हुनुहुन्थ्यो तपाईँले।
मेरो मोबाइल मिजु हमालज्यू सुपरस्टार महानायक, उहाँले कफी खाउँ भन्नुभयो, कफी खानु गएको, हतारमा ट्याक्सीमा मेरो मोबाइल छोडिएछ। छोडेपछि ल मेरो मोबाइल त छुटेछ अब हरायो भनेपछि वेटरको फोनबाट खै गरौँ गरौँ भनेको फोन उठाउनु भएन त्यो ड्राइभरजीले। अनि ओहो ल अझै पनि नदिने छाँटकाटा।
छाटकाट आयो।
अनि मैले सम्झेँ कि तपाईँकै फोनबाट गरौँ त, त्यहाँ मैले राजेश हमाल भनेर सेभ गरेको छु म्युजिक भनेर गरेको छु, उहाँबाट गरेको उठ्यो राजेश हमाल, ओ my God, राजेश हमालको फोन, राजेश पालको फोन, अब यो राजेश पालको फोन हो, यो तुरुन्त जहाँ छोड्नु भएको थियो त्यहाँ उहाँ आएर भरपुर फोटो खिचेर कफी खाएर पनि जानुभयो।
हजुर।
त्यस्तो घटनाहरू छ र त्यो फाइदा रहेछ।
अब जस्तो गायक सङ्गीतकारले देशलाई चिनाउँछन्, फुटबलरले चिनाउँछन्, क्रिकेटरले चिनाउँछन्, सचिन तेन्दुलकरले मोदीभन्दा ज्यादा भारतलाई चिनाउन सक्छन्। जसरी इमरान खान प्रधानमन्त्री हुनु अगाडि नै सुपरस्टार जस्ता थिए फुटबल के अरे क्रिकेटको इतिहासमा।
क्रिकेटको
तपाईँ गएर कन्सर्ट गरेको क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले जस्टिन बिबर बढी चिनिन्छ मभन्दा, उनको नामले क्यानाडा चिनिन्छ भनेका थिए।
हजुर
जोन लेननको कुरा गरौँ, बब मार्लीको कुरा गरौँ अथवा कुमार सानुको कुरा गरौँ, अर्जेन्टाइना भन्ने बित्तिकै मेस्सी र म्याराडोनाको नाम आउँछ होइन, प्रसिद्ध सिङ्गरको नामबाट चिनिन्छ कति देशहरू। अन्त यो खालको तपाईँहरूको जो एउटा साँच्चै अमर किसिमको परिचय हुन्छ नि, लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी जयन्ती आएको थाहा हुन्छ, तर उहाँ जसको क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो त्यसको प्रधानमन्त्री केआई सिंहको जयन्ती नै कहिले आउँदैन कि नेपालमा होइन। नारायण दाईको जन्म जयन्ती सबैलाई थाहा हुन्छ, तर यो देशको प्राइम मिनिस्टरहरू गुमनाम छन्।
छ।
के भन्नुहुन्छ यसमा? भोलि राजेश पायलको पनि यस्तै नाम हो,
हाम्रो जति संसारको अहिले महान महान व्यक्तिहरूको नाम लिनुभयो त्यस्तो ढङ्गले हाम्रो कलाकारिताको व्यक्तित्वले हामी विदेशमा चिनिन अलिक गाह्रो छ, किनभने मिडिया आफ्नो देशमा छौँ हामीहरू होइन, त्यो हिसाबले उहाँहरूको आशीर्वाद छ।
तर आफ्नो देशमा त तपाईँहरू पनि त्यसै गरी डिजर्भ गर्नुहुन्छ।
तर अझै पनि हामी चाहन्छौँ कि हाम्रो भाषा र हामीभन्दा कम पपुलेसन नै छ कोरिया, साउथ कोरियाको देश सानो छ र पनि आज पिएसआई खाङनाम स्टाइल भन्ने संसारभरले चिन्छ। तर हाम्रो त्यो अवस्था चाहिँ छैन, तर सन्तुष्ट रहने आधारहरू चाहिँ धेरै नै छ।
हजुर,
किनभने तपाईँ जति सोच्नुहुन्छ राख्नुहुन्छ त्यसलाई मनन या स्वस्फूर्त बोल्नुहुन्छ। त्यो ढङ्गले हाम्रो सङ्गीत जतिले सुन्नुभएको छ त्यो ठाउँमा चाहिँ मैले इज्जत पाएको छु, सम्मान पाएको छु, भोकै बस्नु पर्दैन होइन।
बहुत राम्रो, त्यो नेपालकै इज्जत हो
तर ती महान व्यक्तिसँग त जोड्नु अझै पनि मिल्दैन। तर कति कम्पेरिजनको हिसाबमा जहाँ गइन्छ भने त त्योभन्दा धेरै काम गरेका छौँ।
होइन। जस्तो यहाँलाई हो राजेश सर, यहाँलाई एउटा इन्ट्रेस्टिङ अर्को कुरा सेयर गरौँ। प्रेसिडेन्ट सी जिनपिङलाई आज संसारमा कसले चिन्दैन, डोनाल्ड ट्रम्प जत्तिकै नाम छ। तर कुनै समय उहाँ उपराष्ट्रपति हुँदासम्म पनि अमेरिका भिजिट गर्दा न्युयोर्क टाइम्स, वासिङटन पोस्टहरूले चिनिया सुप्रसिद्ध लोकगायिका पेङ अमेरिकाको भ्रमणमा साथमा उनको पति भनेर सानो अक्षरमा लेख्थ्यो अरे के। भनेपछि त्यो एउटा गायिकाप्रतिको इज्जत पनि हो, गायकप्रतिको होइन,
हो, अब त्यसभित्र अब राजनीतिक
राजनीति पनि छ। तर एउटा पक्का भनाइ चाहिँ के भने भनिन्छ उपराष्ट्रपति हुनुभन्दा अगाडिसम्म पेङको जति नाम थियो सीको त्यति थिएन अरे। किनभने आज पनि म ठोकुवा गरेर भन्छु, सडकमा तपाईँ र कुनै मन्त्री वा सांसद हिँड्यो भने सायद बढी नै सेल्फी तपाईँकै लिएला।
यसमा त गर्व गर्नै पर्छ। हाम्रो सानो मुलुक, सानो भाषा, भाषा त कसैको ठुलो र सानो हुँदैन। इङ्ग्लिस बोल्ने चाहिँ ठुलो मान्छे र नेपाली बोल्ने चाहिँ सानो भन्ने, हाम्रो संस्कार पनि त्यस्तै हो, संस्कार बराबर छ। त्यो हिसाबले त हाम्रो सम्मान छ, पक्कै छ।
तपाईँको मेल फिमेल फ्यान उत्तिकै होलान्, अझ फिमेल फ्यान बढी होलान्।
हजुर।
र सबैले कतिले त आफ्नो सपनाको राजकुमार भनेर मोस्ट इलिजिबल ब्याचलर, एउटा ब्याचलर हुनुहुन्थ्यो राजेश हमालज्यू, मधुजीसँग लगन गाँठो बाँधिनुभयो। अब अर्को राजेशज्यू मिता राजेश पायल राईज्यूको जन्ते बाख्रो कहिले खाने भनेर दाँत तिखारेर धेरै मान्छे बस्नुभएको छ। जखमले खसी पनि सरको लागि धेरैले राख्नु भएको छ। हामीले पनि यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने गीत सरको लागि कैयौँचोटि सुन्यौँ नि
हो, त्यो चाहना पूर्ति होस् भन्ने मेरो आफ्नै भित्री सबैभन्दा भित्री चाहना र अब त उद्देश्य जस्तो पनि हुन आँट्यो।
है।
बिहे गर्नु चाहिँ ठुलो उद्देश्य जस्तो हो, किनकि हरेक मान्छेहरूले सोध्ने क्वेसन मध्येको त्यो एउटा क्वेसन परि नै हाल्छ, के छ हालखबर भन्दा पनि खोइ त बिहे भन्नुहुन्छ। त्यही कारणले यो यस्तो होला, म प्रतिको माया अनि म प्रतिको चासो होला, त्यो त्यो कारणले त्यो गरिदियोस् भन्ने होला।
हजुर,
एक हिसाबले भन्यो भने त्यो भित्र बस्यो, बिहे गर्यो भने, छोराछोरी जन्मायो भने सामाजिक संरचनाभित्र पनि परिने। अब त्यो भनेर म चाहिँ अमर्यादित छु भन्न चाहेको छु होइन, कहीँ न कहीँ त्यो चिजमा म पनि चुकी चाहिँ रहेको छु पक्कै पनि।
तपाईँको यो फिजिकल मैले फिटनेस हेरेँ नि, जस्तो राति लेट नाइटसम्म म पनि अब भनौँ न आफ्नो अध्ययनको सिलसिलामा म कहिले जाँड रक्सी केही पनि खान्न, अल ओभर the life एक थोपा पनि खान्न।
हजुर। ए खानु न, राम्रो राम्रो, धेरै राम्रो।
म टन्न पिउँछु, तर के पिउँछु, पानी र कोक भनेको छु नि, त्यही कारण मैले जस्तो मेरो आँखामा यो अलिअलि कालो देख्नुहुन्छ तपाईँले यो, राइट?
ए ओके।
यो कारण चाहिँ के भने बढी नसुतेर अध्ययन गर्छु म मेरो पिएचडीको सिलसिलामा बढी होइन, त्यो त पटक्कै छैन, सुत्यो कि घुर्नी बानी छ मेरो होइन, म जतिखेर पनि निदाउन सक्छु।
निन्द्रा नलाग्ने रोग त होइन। ओके ओके, राम्रो राम्रो।
जस्तो तपाईँलाई हेर्दा नि कसैले पनि तपाईँको निन्द्रा नपुगेको अनुहार ठान्दैन। अनि अर्को कुरो चाहिँ हुन त मलाई पनि त्यो सौभाग्य प्राप्त छ, तपाईँलाई कपालले धोका दिएन कि, यो रोपेको कपाल त पक्कै होइन।
हो होइन, एकदमै मेरो धेरै
र तपाईँलाई हेर्दा तपाईँको यो हाउभाउ कटाक्ष ड्रेसअप हेर्दा भर्खर टिनेजर जस्तो देखिनुहुन्छ,
thank you. टिनेजै हो, 17 वर्ष पुग्दैछु।
हो र?
हो हो,
कुन अर्थमा?
मेरो अर्थमा मैले 17भन्दा अगाडि गर्ने पनि आउँदैन मलाई।
तर नारद मुनिहरूले त अलि बढी उमेरकै सूचना दिन्छन्।
होइन, दिनेलाई भन्नेलाई जे पनि छुट छ, देख्नेलाई त झनै उसको आँखा अनुसारको देख्न छ, जति देख्ने हो।
हजुर।
अब भर्सक म चाहिँ 17को भयो भने 17को नै देखिरहेको छु, 17को नै भनिरहेको छु, र 17भन्दा माथि गर्नु पनि खासै आउँदैन मलाई।
आज 3 दिन त भयो नि बर्थडे सेलिब्रेट गरेर 16 वर्ष
गणित गणित हो।
ल, ह्याप्पी बर्थडे टु you दाई,
17 वर्ष
Thank you, thank you, thank you, thank
wish you all the best, राम्रो होस्। भाइको पनि 2-3 दिन भयो कि क्या हो, सँगसँगै जस्तो छ बर्थडे।
okay, thank you, thank you.
हजुर हजुर। आफ्नो जन्मदिन मनाउनु भयो तपाईँले, जीवनमा धेरै कुरो प्राप्ति भयो तपाईँलाई, सेटिस्फ्याक्सन पनि छ। तपाईँ यसै पनि हाँसिरहने, एकदम हँसिलो अनुहारको, पिर अनुहारमा देखाउन नचाहने मान्छे, जस्तो आज त सफलताले पनि तपाईँलाई हँसाएको छ, रुवाएका क्षणहरू सम्झिन्न।
हो, हाँस्नु चाहिँ म हाँसिरहन्छु। छ त्यस्तो पहिले पहिलेको जीवन भोगाई अनि अशिक्षा नै भनौँ, किनकि म गाउँमा हुर्केको मान्छे होइन, अनि काठमाडौँको निर्दय होइन, वल्लो कोठा के खाँदैछ पल्लो कोठालाई वास्ता दिएन होइन।
हजुर, कङ्क्रिटको जङ्गल हो यो।
त्यही कारणले त्यो अवस्थामा गुज्रिएको मेरो जीवन अनुभूति छ, तर त्यो भोगाई थियो र नै म आज यहाँ छु जस्तो लाग्छ। मैले त्यति बेलै मेरो खोजेँ, सुख शैल खोज्न खोजेँ, सन्तुष्टि रहेँ भने म स्टप रहन जान्छु, फुल स्टप।
अब हामी अन्तिममा छौँ।
हजुर।
तपाईँ राई is king भनेर आज देशमा गणतान्त्रिक व्यवस्था भए पनि त्यो ट्याग चाहिँ तपाईँलाई दर्शक श्रोताले अपार मायासहित दिइरहेका छन्। यो जति पनि हामीले देख्यौँ नि यहाँ प्रमाणपत्रहरू, तपाईँका फोटोहरू, तपाईँका 2-3वटा घरमा भरिभराउ छ, दुःखका साथ बानेश्वरमा एउटा केही जल्यो भन्नुभयो तपाईँले, त्यो के भएको थियो बानेश्वरमा, कुन कस्तो किसिमको के जल्यो त्यो बताइदिनु।
फ्ल्याट। त्यहाँ धेरै, यहाँ त एवार्ड राखेकै छैन, किनकि यो घर किनेको एक वर्ष चान्चुनमा छ रनिङमा।
हजुर।
सो मैले पाएको पुरस्कारहरू, सम्मानहरू चाहिँ त्यहाँ बिजुली वायरको कारणले जल्यो, अनि सम्पूर्ण नै जल्यो भनौँ। त्यो पनि घटना नै हो होइन, जीवनमा अनेक किसिमको घटना घटेर
अनि तपाईँले राष्ट्रिय गान गाउँदा पाएको अवार्ड पनि त्यहाँ क्षति भयो।
हो, त्यो रहेन छैन।
हजुर।
तर मैले सरकारलाई भन्यो भने त पाइएला, तर त्यो पाउनुको मजा छैन अहिले। जो जो
तपाईँ यस्तो भाग्यमानी मान्छे हो त्यो अर्थमा कि एक बारको जुनीमा कसैले पनि आधिकारिक राष्ट्रिय गानमा आवाज दिनुलाई जीवनकै सबभन्दा ठुलो सौभाग्य ठान्छन्।
हो, त्यो त एकदमै
स्वर सम्राट नारायण गोपाललाई पनि त्यो सौभाग्य जुटेन।
हुन्छ
अमर गुरुङज्यू जस्तो एउटा नेपाली सङ्गीत आकाशको अटल ध्रुवतारा, तपाईँ आफै एउटा अर्को ध्रुवतारा हो।
हुन्छ।
त्यो अफर कसरी आएर त्यो आउँदा तपाईँलाई कस्तो अनुभूति भयो राष्ट्रिय गानमा आफ्नो आवाज भर्दा?
मलाई त अचम्म लाग्यो, किनकि अमर गुरुङ दाईको फोन आउनु नै एक त अचम्म, किनभने अमर गुरुङ दाईले कम्पोजै धेरै नयाँहरूलाई नदिनु भएको र त्यो ताका रेकर्डिङ कम गरिरहनु भएको अवस्थामा मलाई उहाँको घरबाट फोन आउनु भनेको नै अमर दाई होइन, अमर गुरुङ दाई श्रद्धेय। गएँ, गइसकेपछि त यो यस्तो यस्तो गीत हो, राष्ट्रगान हो, राष्ट्रगान हुँदैछ भनेपछि त झनै खुसी र सीमा रहेन। अनि गीत गाइसकेपछि त झन् मलाई गर्व लाग्यो कि मेरो स्वर यसमा पनि फिट छ, मेरो स्वरमा हरेक मान्छे उठ्नुपर्छ, किनकि यो राष्ट्रभन्दा राष्ट्रको गान हो यो, होइन?
हजुर।
भनेपछि खुसी अनुभूति भयो। पापालाई सेयर गरेँ कि मैले यो गीत गाएँ। पापा श्रीमान गम्भीरमा गम्भीरको मान्छे हो, तर उहाँले कहिले पनि यो गीत नराम्रो, यो गीत गाइसस् स्याबास, र त्यो गरिसस् यो राम्रो होइन चाहिँ कदापि भन्नु भएन।
हजुर। यो दुनियाँमा मैले हेरेँ धेरै नायक गायकहरूलाई नायक बन्ने हुटुटी छ, चाहे त्यो किशोर कुमार होस्, चाहे एकजना हुनुहुन्छ नि सोनु निगम, नेपालमै रामकृष्णजी, अथवा यो बाटोमुनिको फुल कसै यस कुमारजी, निमा रुम्बाजी, जो जो जानुभयो, जतिसुकै ह्यान्डसम र जतिसुकै चल्दो पुर्जो भए पनि उहाँहरूको काज चाहिँ यतै केही काजको लागि उहाँ जानुभयो, कम ब्याक टु मङ्गलमान, फेरि गायकीमै आउनुभयो।
सोनु निगम, यस कुमारजी।
तपाईँलाई चाहिँ नायक बन्ने हुटुटी भएन कि क्या?
होइन, मलाई अफर अहिले पनि बन्दो छ र धेरै राम्रो ब्यानर्सहरूको पनि छ मसँग, र एकताका त घोषणा पनि गर्यो दिनेश डिसी सर र दिपक श्रेष्ठ सरले चाहिँ ल नायक भनेर।
आउँछ नि। हजुर,
समय मिलिरहेको छैन। सायद एउटा चाहिँ म पक्कै मेरो जीवनमा आधारित एउटा चलचित्र चाहिँ बायोपिक
बायोपिक नै हुनसक्छ। तपाईँको जीवनमा त एउटा बायोपिक बन्यो भने, जस्तो इन्डियामा सन्जु भने जस्तै तपाईँको जीवनको उतार चढाव, फ्लक्चुएसन, जुन एक हिसाबले एडिक्ट पनि बन्नुभयो, एक समय नसाबाट मुक्त हुनुभयो, इन्सपायरिङ लाइफ पनि छ।
सम्झ
यो जुन तपाईँको अहिलेको जुन परिवेश छ यसले एउटा बायोपिक बनाउँछ।
म जतिको व्यक्तिको सिङ्गरको कहानी बिकाउ हुन सक्छ, नभए पनि कसैले नदेख्ने भए पनि या देख्ने भए पनि मेरो किताब पनि लेखिँदैछ।
हजुर, कसले लेख्दै हुनुहुन्छ?
यो चाहिँ पवन आचार्यजीले, मलाई लाग्छ अब लास्ट फिनिसिङमा छौँ हामीहरू।
गुड। तपाईँको बायोग्राफी।
हो, 300 पृष्ठको हुनेछ र यो दुई
हजुर, त्यो अटोबायोग्राफीको रूपमा आउँछ कि बायोग्राफी मात्रै?
बायोग्राफी, यसलाई अटो पनि भन्न सकिन्छ, तर फुलस्त चाहिँ मेरो जीवन नै हो त्यो।
ए हजुर हजुर,
र कतिपय अवस्थामा मैले भनिएका चिजहरू छ, पटकथा ड्रामाटिक चाहिँ छैन त्यसमा, जे छ जे हो।
ए हजुर,
कतिपय अवस्थामा हरेक महान व्यक्तिहरूले आफ्नो अवगुणहरू लुकाउने पनि कार्य हुँदो रहेछ। मैले चाहिँ अवगुण छ भने चाहिँ त्यो पनि जाओस्, ताकि त्यो अवगुणले अर्को मान्छेलाई मार्गदर्शकको रूपमा काम गर्न सकोस् एउटा।
हो, एकदम ठिक भन्नुभयो। जस्तो यसमा के छ भने जिन्ज्याक रुसोको होस् वा जेलमा 20 वर्ष कन्फेसन्स भन्ने छ रुसोको, त्यसमा उनले आफू चोर भएको, फटा भएको पनि स्वीकारेका छन्।
हजुर।
त्यसै कारण त्यो उत्कृष्ट भयो कि।
यो मेरो हिसाबमा त्यसरी नै लेखिँदैछ। यो पनि पुरा हुन्छ होला। त्यसले चलचित्र या चाहिँ त्यसले बायोग्राफी बनाउनको निम्ति ठुलो सहयोग पनि हुनेछ।
तपाईँको जिन्दगी कुनै चलचित्रको नायकभन्दा कम पपुलर छैन, ज्यादा होला अझ। जस्तो धेरै यस्ता गायकहरू जो कहिल्यै चम्किन नसकेका हिरा भएर कतै थन्किए, कति मान्छेहरू झिलिक्क आए मिलिक्क देखा परे सिद्धिए धुमकेतु जस्तो। त तपाईँ एउटा म्याराथन धावक वा लङ रेसको घोडा जस्तो निरन्तर यो यात्रामा कहिल्यै नथाकिकन नहारिकन सदैव विजयी भव मोडमा हिँड्नुभयो। त यो एउटा सर्वोत्कृष्टताको यो दौडमा कहिल्यै द्वितीय नभइकन हिँड्दा कस्तो अनुभूति हुँदो रहेछ?
मलाई अब यस्तो लाग्छ कि म अचम्म लाग्छ, सपना लाग्छ कि एउटा गाउँमा हुर्केको केटाले नेपाली गीत सङ्गीतमा यो क्षेत्रमा सबैभन्दा धेरै गीत गाएको छ, सबैभन्दा धेरै एल्बम गरेको छ, सबैभन्दा धेरै भाषाभाषीको गीत गाएको छ।
हजुर
मेरो बारेमा कक्षा 7 को ग्रामरमा पढिनुपर्छ र सबैभन्दा धेरै विदेश घुमेको छु।
हजुर,
यो मानेमा आफूलाई कहिलेकाहीँ आश्चर्य लाग्छ कि, तर यो आश्चर्य मानिरहनुको पछाडि आम श्रोताहरूको आशीर्वाद म मेरो शिरमाथि एकदमै छ र त्यो आशीर्वाद कहिले पनि मैले निष्क्रिय नबनाऊ भनेर म निर्भय हुन सकौँ भन्ने हिसाबले नै काम गर्छु। त्यो कामलाई उहाँहरूले आफ्नो ठानिदिनुहुन्छ। तपाईँहरूले अघि भन्नुभयो नि कि त्यो के भाग्यमानी अरे के दुर्लभ भाग्यमा, त्यो कारणले यो पगरी मलाई फेरि अत्यन्त मलाई मजा लाग्यो कि म जहिले पनि आफूलाई भाग्यमानी, दुर्लभ भाग्यमानी भन्दा चाहिँ मलाई सुहायो जस्तो लाग्यो।
दुर्लभ भाग्य भने मैले त तपाईँलाई अघि अनौपचारिक
म न ज्यादा ध्यान गर्छु, तर एउटा चिज चाहिँ म सङ्गीत बाहेक चाहिँ देख्दिनँ।
एकदम एक्ज्याक्टली
फेरि हरेक मान्छेले सम्पत्ति देख्छ, गर्लफ्रेन्ड देख्छ, भिसा देख्छ, होइन?
मैले अघि तपाईँलाई भने नि, यदि स्टेफेन हकिङ्सको टाइम मेसिनमा 14 वर्षको उमेरमा तपाईँलाई फर्काइदिने हो भने के बन्नुहुन्थ्यो भन्दा केवल गायक भन्नुभयो नि। यो तपाईँको तपस्या हो।
किनभने तपाईँले भने जस्तो कति मान्छेहरूलाई मात हुन्छ, भ्रम हुन्छ कि अब म नै हो सर्वेसर्वा भन्ने जस्तो हुन्छ, होइन? म नै हो सबथोक भन्ने जस्तो हुन्छ। मैले कहिले त्यो अनुभव नै गरिनँ कि मेरो गीत चलिरहँदा पनि thank you, म योभन्दा राम्रो अझै ल्याउँछु, म हर अटुट म राम्रो काम गरिरहन सकौँ सङ्गीतको माध्यमबाट भन्ने नै सोचमा भयो।
कार्ल गुस्ताफ युङले भनेकै छन् कि सन्तुष्ट त्यो मान्छे हो जसले आफूले चाहेको जस्तो जीवन बाँच्न सक्यो। जस्तो तपाईलाई अहिले मैले हाइपोथेटिकल प्रश्न गरेँ, आज राजेश पायल राई माननीय सांसद वा मन्त्री राजेश पायल राई नामको अगाडि लेखिएको भए, जस्तो कि हाम्रो कोमल ओलीजीलाई गायकको ट्याग भन्दा पनि सांसदको ट्यागले आयो नि, अनि त्यसै गरी इन्जिनियर डाक्टर राजेश पायल राई अथवा व्यापारी राजेश पायल राई आदि इत्यादि परिचय हुन्छ नि, पत्रकार राजेश पायल राई, यी आदि उपाधिभन्दा ज्यादा के तपाईँलाई गायक राजेश पायल राईकै उपाधि मन परेको हो?
म यो पेसाभन्दा त म बाहिर जान नै सक्दिनँ, सोच्न धरी सक्दिनँ होइन।
है।
त्यो कारणले अर्को जुनीमा पनि, यो जुनी त सङ्गीत बाहेकका मेरो जीवन उतार चढाव त म देख्न सक्दिनँ। त्यो कारणले सङ्गीत नै मेरो लागि जीवन हो, सङ्गीत नै मेरो लागि नाम हो, यही नै मेरो पूजा हो होइन।
ल पत्रकार मित्रहरू बिट मार्नु अगाडि
दाइले अहिलेसम्म कतिवटा गाना रेकर्ड गराइसक्नु भयो त अहिलेसम्म?
अलिकति म एउटा प्रश्न,
ठ्याक्कै चाहिँ आकलन नहोला, तर 8-9 हजार पुग्यो।
अरे बापरे,
9000 पुग्यो।
हजुर,
अहिलेसम्म कतिवटा भाषामा तपाईँले आफ्नो स्वर
40भन्दा बढी भाषा भइसक्यो।
40 भन्दा बढी भइसक्यो।
हो।
त्यो हामी यो लकडाउनमा यो कोरोना कारणले गर्दा करिब 6.5 महिना घरभित्र बसिरहेछौँ। त्यो दर्शकसँग माया साट्न जाने त्यो रहर चाहिँ कतिको पलाइरहेछ?
कस्तो भने तपाईँको म मात्रै रहिनँ कि घरभित्र बस्ने मान्छे, घरभित्र बस्ने सेलिब्रिटी, घरभित्र बस्ने कलाकार। त्यो कारणले म आफै नै लोन्ली इन्जोय गर्ने मान्छे पनि हो। म जहाँ जाँदा पनि म होटलभित्र एक्लै नै बसि नै रहेको हुन्छु, त्यस्तै नै लाग्यो। तर 6 महिना चाहिँ अलिक पीडादायक लाग्यो, किनकि त्यहाँ यति धेरै सामाजिक सञ्जालहरू मैले सर्च गर्ने मौका, बुझ्ने मौका पाएँ कि कतिपय अवस्थामा त एक छाक खानको लागि पनि अत्यन्त दुःख रहेछौँ हामीहरू। अनि त्यो दुःख देख्दा चाहिँ अत्यन्त भावविह्वल भइयो होइन। अनि गर्न सक्ने चिजहरूबाट मेरो तर्फबाट गरे पनि अब कतिले चाहिँ अब विज्ञापन गर्छन्, यो गरे त्यो गरे भन्छ, मैले चाहिँ तर भित्री सहयोगहरू पनि गरेँ। त्यो मैले सक्दा नसक्दै, किनभने सहयोग गर्नु भनेको मसँग प्रशस्त मात्रामा आर्थिक छ भन्ने हिसाबले गरिने हो, तर मसँग त्यत्रो प्रशस्त नहुँदा नहुँदै पनि आम मानिसको दुःखलाई मेरो दुःख सम्झेर कति गरियो। र सोचेँ जीवनमा खासै घमण्ड गर्नुपर्ने चिजहरू केही पनि रहेन रहेछ, यो भ्रम रहेछ, सबै जाने त एकै ठाउँमा पछि त्यही घाटमा, मसान घाटमै रहेछ। आज यो रोग नासै कुनै न कुनै रोगले
तपाईँसँग बच्ने एउटै कुरो हो फेम र कृतित्व।
त्यो त सियो सियो।
धेरै मानिस आए, लक्ष्मीप्रसाद देवकोटा, नारायण गोपाल, मदन भण्डारी, यी नामहरू किन अमर रह्यो भने कृतित्वको आधारमा।
आज त्यो चिजहरू गाएको छु मैले, जानेर या नजानेर धेरै प्रकारका गीतहरू गाएको छु। अनि यो महामारीमा चाहिँ सम्झेँ, कहिलेकाहीँ लाग्यो भने कि बिहा गरेको भए पनि हुँदो रहेछ भन्ने जस्तो भयो त्यो फिल चाहिँ। अवश्य
अब कहिले चाहिँ बिहे गर्नुहुन्छ? अब कति वर्ष कुर्नुपर्ने तपाईँको फ्यानहरूले चाहिँ?
म ठ्याक्कै कुनै पनि चिजको ठोकुवा गर्दिनँ र योजना सपना पनि बुन्दिनँ म, सपना टुट्न पनि सक्छ। त्यो कारणले ठ्याक्कै यस सालको यति गते भन्ने जस्तो
साइज जोराउने पात्र पल्टाउने गर्नुहुन्न अहिले।
विगत 4-5 वर्षदेखि तपाईँ यस्तै भन्दै आइराख्नु भएको छ नि त।
हो। यसमा चाहिँ म नढाँट्ने मान्छे होइन, एकदम फ्री फ्रेङ्क खुल्ला किताब। यो चिजमा चाहिँ मैले ढाँटिरहेको छु कि जस्तो लाग्छ, तर यो लगन रहेछ, संयोग रहेछ
यसलाई एउटा डिप्लोमेटिक एन्सर दिउँ न, प्रतीक्षाको फल मिठो हुन्छ।
तपाईँ के अफेयरमा हुनुहुन्छ त अहिले?
त्यो त अवश्य।
के भन्दै मिल्छ?
म लभ अफेयरमा छैन, म सिङ्गल छु।
सिङ्गल हुनुहुन्छ।
हजुर।
अनि जे होस् यो चर्चित नामबाट नै राजपाल राईको जोडी बाँधिन्छ भन्ने दर्शक ढुक्क भयो हुन्छ।
होइन, म त्यसमा पनि विश्वास नराख्नुहोस्। मसँग कुनै पनि कास्टको, कुनै पनि अरू बिजनेसको, कुनै पनि अरू क्षेत्रको वर्गको आउन सक्नुहुन्छ या विदेशी आउन सक्नुहुन्छ।
जे होस् अब चाँडै नै जे होस् बिहे खान पाइन्छ भन्ने
त्यो पाउँ मेरो पनि कामना उल्टै मलाई त्यो
होइन। अब तपाईँले अहिले भन्नुभयो नि यस्तो लकडाउन हुँदा घरमा सिङ्गल हुँदा सिङ्गल बस्दाखेरि बोर हुन्छ।
भर पर्नु ढुक्क नहुनु यो साल।
अब तपाईँले भन्नुभयो बिहे नै गरायो भए जस्तो पनि हुन्थ्यो, मनस्थिति त्यस्तो पनि भयो भने होइन। यस्तो अब यो टाइम त अब स्पेन्ड हुन्थ्यो नि त होइन, 6 महिना 7 महिना।
हो, त्यो मानेमा, नत्र भने म त 6 महिना त विदेशै रहिरहने मान्छे। अनि यो हुँदा चाहिँ सरसल्लाह गर्ने, तातो पानी ल्याऊ भन्दा सकिने अवस्थाको चाहिँ श्रीमती नै हुँदो रहेछन् जस्तो लाग्ने भयो। मैले चाहिँ सामाजिक सञ्जाल फेसबुकको पनि म लाइभमा आइरहेँ कि यसरी बस्नुपर्छ। पहिले त मलाई धेरै कान्तिपुर मिडियाबाट पनि एउटा सन्देशमूलक होइन, नगरपालिकासँगको सहकार्यमा हात धुनुपर्छ भन्ने जस्तो प्रमोट गरियो कि यो रोग यस्तो।